खड्गबहादुर पुलामी AKA Biki Pulami. मकै हाउस अनलाइन टिभी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अमेरिकाले सन् 1790देखि प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना गर्ने भनी घोषणा गरेका थिए। सोही अनुरूप अमेरिकामा बाक्लो रूपमा बसोबास गर्दै आइरहेका अन्य देशका धेरै नागरिक र उक्त राष्ट्रहरूले अमेरिकाबाट प्रदान गरिने सेवा सुविधा अनि अवसरहरूका एक अंश बन्दै आइरहेका छन्, कारण उनीहरूले अमेरिकी सरकारले गर्ने राष्ट्रिय जनगणनामा सहभागी भएका थिए। त्यसै अनुरूप राष्ट्रिय जनगणना 2020 अप्रिलको पहिलो हप्तादेखि अफिसियली रूपमा सुरुवात हुँदैछन्। जुन राष्ट्रका मानिसहरू बाक्लो रूपमा बसोबास गरिरहेका छन् अमेरिकामा, त्यो राष्ट्रहरू जसले अमेरिकी सरकारले गर्ने राष्ट्रिय जनगणनामा आफ्नो सहभागी जनाउन नसकेर यहाँबाट प्रदान गरिने अवसर, यहाँका सेवा सुविधाहरूबाट वञ्चित भइरहेका राष्ट्रहरूको लागि भने यो एउटा सुवर्ण अवसर हो। सेन्सस 2020। सेन्सस 2020 अप्रिलको पहिलो हप्तादेखि अफिसियली रूपमा सुरुवात हुँदैछन्। आउँ हामी नेपाली कम्युनिटीका सेन्सस 2020लाई लिड गरिरहेका अगुवाईहरूसँगको कुराकानीलाई अगाडि बढौँ। एकैछिन आउनेछु। मकै हाउस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। म बिकी पुलामी। अहिले अमेरिकामा रहेका हरेक नेपाली माझ सेन्सस 2020 एउटा जल्दो बल्दो विषयको रूपमा अगाडि बढेको छ। हामी धेरै नेपालीलाई एउटा कन्फ्युजन छ, हामी सेन्सस 2020मा सहभागी जनाउँदै गर्दाखेरि हामीलाई फाइदा कि बेफाइदा भन्ने कुरामा यसै सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अधिकारका कार्यक्रम निर्देशक तथा सेन्सस 2020 नेपाली कम्युनिटीका अभियन्ता नर्मदा छेत्री। कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्कार भाइ, धन्यवाद मलाई यस कार्यक्रममा बोल्ने अवसर दिनुभयो। अनि अर्को कुरा चाहिँ तपाईँहरूले यो सेन्ससको लागि हामी अभियन्तासँग तपाईँहरू पनि अभियन्ता भएर लागेकोमा पनि एकदम खुसी लाग्यो।
Thank you so much. सर्वप्रथम अब यो सेन्सस जुन चाहिँ जनगणना अमेरिकाले 70-90देखि स्टार्ट गरेको, अहिले यहाँसम्म आइपुग्दाखेरि हामी नेपालीहरूको सेन्ससमा चाहिँ एकदमै न्यून सहभागी देखिन्छ। त्यस मानेमा हामीले के भन्न सक्छौँ भने अमेरिकी सरकारद्वारा पाउने जति पनि सेवा सुविधा, त्यहाँका अपर्च्युनिटिजहरू छ, त्योबाट हामी वञ्चित नै छौँ, होइन त? भनेपछि हामी त्यहाँसम्म जानको लागि चाहिँ हामी अझ कति चाहिँ फाइदाजनक छ त नेपाली कम्युनिटीको लागि, अलिकति प्रस्ट्याइदिनुहोस् न।
1790देखि सेन्सस सुरु भए पनि तर अब हामीहरू त यहाँ थिएन, होइन? अनि त्यही माथि पनि हाम्रो अधिकार संस्था चाहिँ 2005मा सुरु भयो र 2010को सेन्ससमा चाहिँ हामीले भाग लियौँ, त्यो पहिलोचोटि थियो। र त्योभन्दा पहिला आएका अग्रजहरू जो जति आउनुभयो उहाँहरूले के गर्नुभयो के गर्नुभयो के पनि थाहा छैन, तर हाम्रो सङ्ख्या चाहिँ थिएन। र 2010मा हामीले भर्खर भर्खर जानेर गर्दाखेरि चाहिँ हामीले न्युयोर्कमा मात्र झन्डै 5000 जति चाहिँ सेन्ससमा नम्बर देखाउन सक्यौँ, होइन? तर त्यति बेलादेखि 2010देखि 20सम्ममा मेरो अनुभव, किनभने त्यति बेला पनि काम गरेको र अहिले चाहिँ अधिकारबाट सेन्ससमा मैले चाहिँ अब अलिकति नेतृत्व लिइराखेको, अरूहरू पनि हामी सबैजना सहभागी भएर र यो 10 वर्षको अवधिमा चाहिँ हाम्रो यो जनगणनाको इम्पोर्टेन्स के हो भन्ने कुरा चाहिँ थाहा पायो। के थाहा पायो भन्दाखेरि चाहिँ हरेक कुरा सेवाहरू जुन जति हामी सरकारबाट पाउँछौँ त्यो सबै सेन्ससमा निर्धारित हुने रहेछ र सेन्ससको नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ हामी यसमा लाग्नुपर्ने। एउटा उदाहरण दिन्छु, जस्तो अब हाम्रो मान्छेहरू हस्पिटलमा जान्छ, होइन? र हाम्रो अहिले जनसङ्ख्या त धेरै बढेको छ नि, बढ्यो भने पनि अरूको तुलनामा हाम्रो जस्तो दोभाषीहरू छैन फिजिकली, होइन? र हामीले एडभोकेसी गर्दा गर्दा र अरू संस्थाहरूले पनि अरू व्यक्तिहरूको पनि त्यो एडभोकेसीले गर्दाखेरि अहिले चाहिँ जस्तो फोनमा चाहिँ दोभाषे दिएको छ हस्पिटलमा, होइन? तर हामी चाहिँ किनभने स्वास्थ्य जस्तो कुराहरूमा चाहिँ फोनबाट मात्रै नभएर मान्छे नै भइदियो भने चाहिँ धेरै कुराहरू गर्न सजिलो हुन्छ हैन। त्यो एउटा चाहिँ नमुना हो हैन। अनि अस्ति एकजना दाइले चाहिँ भन्नुभएको थियो, उहाँले चाहिँ नेपाली पन्थीजीले भन्नुभएको थियो, उहाँलाई चाहिँ नेपाली किताबहरू चाहिँ लाइब्रेरीमा राख्न मन लाग्यो र उहाँले त्यसमा अनुरोध गर्दाखेरि तिमीहरूको नम्बर कति छ त भनेर सोध्नुभयो हैन।
ए ओके,
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामी सबैजनाले हाम्रो नेपालीहरू अन्दाजमा यति छौँ उति छौँ भन्छौँ, तर हामी कसैसँग पनि वास्तविक आँकडा छैन।
एक्ज्याक्ट डाटा छैन।
अनि त्यसकारणले गर्दाखेरि यो चाहिँ एउटा आँकडा सङ्कलन गर्ने, नेपालीहरू कति छौँ भन्ने सत्य तथ्य लिने एउटा सुनौलो अवसर हो। र त्यो सँगसँगै चाहिँ हामीले सरकारबाट पाउने स्रोत साधन पाउनको लागि चाहिँ देखाउने एउटा हाम्रो नम्बर भएपछि चाहिँ त्यसमा त्यो नम्बरमा निर्धारित भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो एउटा राम्रो उपाय हो। र मैले चाहिँ यो 10 वर्षको सेन्ससको कुराको अनुभव र मैले यो विभिन्न कार्यक्रममा, किनभने हामी चाहिँ सिटीको पनि कम्प्लिट काउन्ट कमिटीमा छौँ, बरोको पनि कम्प्लिट काउन्ट कमिटीमा छौँ र एसियन अमेरिकनको पनि कम्प्लिट काउन्ट कमिटीमा छौँ। र यो सेन्ससको नम्बर भनेको चाहिँ यो सङ्ख्या चाहिँ एउटा सङ्ख्याले गर्दाखेरि शक्ति हुँदो रहेछ, शक्तिले गर्दाखेरि चाहिँ सम्पत्ति देख्ने भयो र सम्पत्ति भएपछि सबैलाई थाहा छ सम्मान हुन्छ र सम्मान भएपछिको पहिचान हुने रहेछ र सेन्सस चाहिँ एकदमै इम्पोर्टेन्स छ।
त्यही त। जस्तो अब अहिले के भएको छ भने विशेष गरी अब कानुनी रूपमा र कानुनी गैर कानुनी रूपमा धेरै नेपालीहरू पनि हुनुहुन्छ भनौँ न। जस्तो उहाँहरू पनि अब यो सेन्ससमा राष्ट्रिय जनगणना हुँदै गर्दाखेरि उहाँहरूले एकदमै सम्मानका साथ आफ्नो सहभागिता जनाउन चाहँदा चाहँदै पनि पछाडि परिरहेको छ। तर एकातिर भने सेन्सस ब्युरोले भने तपाईँहरूले दिएको व्यक्तिगत विवरण हामी हाम्रैसँगै रिलेटेड गभर्मेन्ट एजेन्सिजलाई पनि हामी चाहिँ यो चाहिँ दिन सक्दैनौँ, यो एकदमै गोप्य रहनेछ, यसबाट तपाईँहरूलाई कुनै पनि किसिमको हानिकारक भन्ने छैन भनेको छ। तर पनि डराइरहेको अवस्था छ। यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
पहिला सुरुमा त सेन्सस चाहिँ कागज भए पनि नभए भने पनि अप्रेल 1 तारिक 2020 सम्ममा जो जति यहाँ हुनुहुन्छ उहाँहरू सबैजनाले भर्न पाउनुपर्छ हैन, पाउनुहुनेछ। जो मान्छेले सास फेरिराखेको छ हैन, पेटमा हुने बच्चा बाहेक अरू जन्मिएको मान्छेहरूले अप्रेल 1 तारिकसम्म, अनि
एबल, डिसेबल, बच्चा, बुढा सबै वर्गले
सबैजनाले जसले सास फेरिरहेको छ जसरी पनि हैन, त्यो एउटा कुरा भयो हैन। जेलमा होस् कि अस्पतालमा होस् कि सबैजनाले पाउँछ, कागज भएको होस् कि नभएको होस् हैन, सबैले पाउँछ, नम्बर 1। अनि अर्को कुरा चाहिँ मान्छेहरूले चाहिँ अब मेरो यो इन्फर्मेसन बाहिर जान्छ भनेर डराउनु स्वाभाविकै हो। त्यसमा चाहिँ टाइटल 13 भन्ने चाहिँ एउटा कानुनी धारा छ।
कानुनी धारा छ,
त्यसमा चाहिँ भनेको छ कि यो जुन चाहिँ सूचनाहरू 72 इयर्ससम्म हैन, 72 वर्षसम्म चाहिँ कसैलाई पनि सेयर गर्दैन। अर्को कुरा चाहिँ जसले सेयर गर्छ उसलाई चाहिँ 250,000 जरिमाना र 5 वर्षको जेल हुनेछ हैन। त्यसले गर्दाखेरि चाहिँ सरकारले चाहिँ अब यो ढुक्क भएर भर्नु भनेर भनेको छ, यसमा डराउनु पर्ने कुरा छैन। अनि अर्को कुरा चाहिँ तपाईँलाई के भन्छु भने नि, खासै यो सेन्ससमा डराएर नडराउने भन्ने कुराहरू भन्दा पनि अहिलेको यो टेक्नोलोजीमा चाहिँ के छ भनेर भन्दाखेरि हामी सबैसँग चाहिँ स्मार्टफोन छ नि त हैन।
स्मार्टफोन छ,
र हामीले सेन्ससमा ल डराएर भर्यौँ भने नि हामी कहीँ जाँदा त हाम्रो, तपाईँले म उदाहरण दिन्छु कि तपाईँ उबरमा चढ्दाखेरि तपाईँले कहाँ जाने भनेर पो भर्छ त, तर तपाईँ कहाँ छ भनेर त आफै आउँछ नि हैन।
जी आउँछ, हजुर,
त्यसले गर्दाखेरि हामीले सेन्ससमा नभरे पनि हाम्रो सूचनाहरू जहीँ तहीँ पुगि नै रहेको हुन्छ अहिलेको टेक्नोलोजीको कारणले।
त्यो चाहिँ हो हजुर।
तर सरकारको एउटा प्रतिबद्धता र सरकारले चाहिँ ग्यारेन्टी दिनुभएको छ कि यो चाहिँ 72 वर्षसम्म चाहिँ सेयर गर्दैन भनेर।
भनेपछि हामीले सेन्ससमा हाम्रो सहभागिता ढुक्क रूपमा जनाउँदाखेरि हुन्छ।
एकदम।
त्यो अब भनौँ न, यो त रह्यो, हामी सेन्ससमा हामी जान्छौँ, हाम्रो पक्का, हाम्रो सुरक्षा पक्का छ। र जस्तो अब कसरी सेन्ससमा चाहिँ हामीले कसरी चाहिँ फर्म भर्न सक्छौँ त, त्यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
अहिले चाहिँ सेन्ससमा हामीले चाहिँ प्लेज कार्ड पनि भराइरहेको छौँ हैन। र त्यो प्लेज कार्ड भर्नमा सहयोग गर्यो भने चाहिँ हामी त्यहाँबाट फोन गर्छौँ, फोन ब्याङ्किङ गरेर होइन, त्यो चाहिँ उहाँहरूलाई सम्झाउँछौँ। अनि अर्को कुरा चाहिँ यो पालि 2010 को र 20 कोमा फरक छ। यो 2020मा चाहिँ अनलाइनबाट 80% चाहिँ फर्म भर्नुपर्ने हुन्छ। यदि अनलाइनमा नभर्यो भने चाहिँ फोन गरेर पनि भर्न मिल्छ र फोन गरेर पनि भरेन भने सरकारले चाहिँ पेपर पठाउँछ होइन, घर घरमा मेल गर्छ र त्यसमा पनि भरेन भने उहाँहरूकोमा चाहिँ थाहा हुन्छ कि को कोले भरेन भनेर, र लास्टमा चाहिँ अनि घर घरमै डोर नक गर्ने छ। र म चाहिँ के भन्छु भने डोर नक गर्नुभन्दा अगाडि नै मान्छेले चाहिँ अनलाइन भरेको राम्रो। तर सबैजनासँग इन्टरनेट पनि हुँदैन, सबैजनासँग इन्टरनेट भयो भने पनि लेख्न पढ्न पनि कमजोरी भएको हुन्छ होइन। अरू कसैलाई चाहिँ अब अलिकति इङ्ग्लिस आयो भने पनि प्रोसेसहरूमा गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी अधिकारले चाहिँ 4वटा पपअप सेन्टर राखेको छौँ अनि अधिकार आफै चाहिँ एउटा हब सेन्टर राखेको छौँ। यो भान्साघरलाई पनि हामी एउटा पपअप सेन्टर राख्नेवाला छौँ र कसैलाई जानेन भने चाहिँ हामीले नै त्यो भरिदिन्छौँ। अनि अर्को कुरा चाहिँ त्यसको लागि चाहिँ मार्चको 12 देखि चाहिँ प्रत्येकको घरमा चाहिँ एउटा प्रश्नवाली फर्म आउँछ क्या, क्वेसनर आउँछ र मार्चको 12देखि चाहिँ अनि त्यसमा चाहिँ सबै इन्फर्मेसन दिएको हुन्छ होइन।
मार्चको दोस्रो हप्तादेखि 12देखि, हजुर।
तर सबैजनाको आफ्नो आफ्नो नाममा घर हुँदैन, कसै चाहिँ रुम पार्टनर बसेको छ भने चाहिँ रुम पार्टनरलाई पनि सहयोग गरिदिँदा राम्रो। तर अब कसैकोमा विभिन्न कारणले गर्दैन भने उहाँहरू चाहिँ अधिकारमा आयो भने हामी सपोर्ट गर्छौँ।
सो मार्चको 12देखि बाई मेल तपाईँहरूलाई सेन्सस 2020को फर्म आउँछ। जसले भर्छ भर्छ, भरेन भने अप्रिलको दोस्रो हप्तादेखि होइन अफिसियली फर्म आउँछ।
होइन, मार्च 12 देखि नै फर्म आएपछि आफैले भर्ने भएन भने
अनि यदि त्यो पनि भर्न सक्षम भएन भने अप्रिलको दोस्रो हप्तादेखि अफिसियली मान्छे डोर नक गर्न आउँछ है।
होइन, अलिकति लास्टमा आउँछ। त्यस पछाडि चाहिँ यदि अनलाइन भरिसकेन भने चाहिँ अनि फेरि पेपरको आउँछ क्या, पेपरको फर्म आउँछ होइन।
ए लास्ट भएन। हजुर, ए आउँछ, हजुर।
पेपरको फर्ममा पनि भरेन भने चाहिँ अनि फेरि मान्छे ढोका ढोकामा आउँछ।
ओके, सो यदि तपाईँहरू त्यति प्रक्रियासम्म पनि पुग्न सक्षम हुनु भएन अथवा अझ पनि तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँहरूले डाइरेक्ट अधिकारको कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, होइन त? ओके, सो यो रह्यो हाम्रो सेन्सस 2020 होइन।
एकदम हजुर।
भनेपछि अब अझ अलिकति यहाँ लागेको कुरा चाहिँ के छ भने, जस्तो धेरै मान्छेहरू सेन्ससको बारेमा अन्यल छ। तपाईँले अब हुन त यो पहिले नै सोध्नुपर्ने कुरा हो होइन, अनि यसलाई हामी त्यसैलाई टाइअप गर्दै जस्तो सेन्सस चाहिँ खास के हो अलिकति तपाईँले अलिकति प्रस्ट्याइदिनु न अलिकति।
केही छैन। ए अब यो सेन्सस भनेको चाहिँ कस्तो भनेपछि फेडरलले चाहिँ बजेट बनाएर हरेक स्टेटमा के कति कति चाहिन्छ भनेर त्यो छुट्याउनुको लागि गणना गर्ने, जुन चाहिँ 10-10 वर्षमा गर्छ होइन।
10-10 वर्ष
उदाहरणको लागि चाहिँ म सानो उदाहरण के दिन्छु भने तपाईँको घरमा कतिजना परिवार छ त्यही अनुसारको तपाईँ कमाइ हुनु पर्यो, त्यही अनुसारको तपाईँले खाना बनाउनु पर्यो नि त होइन।
कमाइ हुनु
तपाईँको घरमा 10 जना मान्छेहरू बस्छ, तर तपाईँले 2 ट्रक मात्रै चामल हाल्यो भने त सबैजनाले पेटभरि खान पाउँदैन।
पाउँदैन।
त्यस्तै गरेर सरकारले पनि जुन चाहिँ $675 बिलियन प्रत्येक वर्ष चाहिँ प्रत्येक स्टेटहरूमा छुट्याउँदाखेरि चाहिँ कुन स्टेटमा के के चाहिन्छ भनेर चाहिँ उहाँहरूले छुट्याउनु पर्छ र त्यो चाहिँ टाउको भरमा हुन्छ, सङ्ख्याको भरमा हुन्छ होइन। यदि हामीले त्यो अनुसारले भरेन भने जस्तो हामी स्कुलको, यातायातको, हस्पिटलको, जस्तो भनौँ न दमकलको कुराहरू भयो, यी सबै कुराहरूबाट हामी पछि पर्छौँ भनौँ न।
हजुर,
अहिलेको उदाहरण चाहिँ यहीँ ज्याक्सन हाइटकै कुरा गर्ने हो भने जस्तो एल्मस हस्पिटल उहिलेदेखि त्यही एउटा थियो, पपुलेसन त हाम्रै मात्रै बढेर कहाँ पुगेको छ भनेपछि इमर्जेन्सीमा कति लाइन लाग्नुपर्छ होइन, त्यसले बस्नुपर्ने हुन्छ।
पुग्यो, हजुर। 4 घन्टै बस्नुपर्छ इमर्जेन्सीमा,
र अब हामीलाई अर्को सेवा पनि चाहियो नि त, तर हामीले सेवा माग्ने बित्तिकै पाउँदैन, उनीहरूसँग पनि त बजेट हुनु पर्यो सबै कुरा गर्नलाई।
चाहियो, हजुर, पाउँदैन, बजेट
किनभने हरेक घर पनि आर्थिककै बेसमा चल्छ भनेपछि त देश पनि आर्थिकै भरमा चल्छ।
चल्छ,
त्यस कारणले गर्दाखेरि जनगणना भनेको चाहिँ मान्छेको गणना गरेर चाहिँ हाम्रो हरेक आर्थिक कुराहरूलाई चाहिँ सबल बनाउने, जस अनुसार चाहिँ हामीले पाउने दैनिक सेवा र सुविधाहरू सरकारबाट पाउने स्रोतहरूबाट चाहिँ वञ्चित हुनु पर्दैन।
पर्दैन। Okay, all right. So भर्खरै हामीले थाहा पायौँ म आफैले व्यक्तिगत रूपमा पनि भोगेको कुरा हो। इमर्जेन्सी भनेको चाहिँ इभन एल्मर्स हस्पिटलमा 4-5 घन्टा पर्खेर सेवा लिएको घटना पनि छ। त्यो सबैको कारण भनेको हामीले सेन्ससमा हामीले हाम्रो पर्याप्त जनसङ्ख्या देखाउन नसकेर, एक्ज्याक्ट डाटा हामीले देखाउन नसकेर त्यो पनि एउटा समस्या हो। र त्यो थियो 2010को। अब यो 2020मा पनि हामी चुक्यौँ भने यहाँको सरकारले एक्ज्याक्ट डाटा पाउन सक्दैन। पाउन नसकिसकेपछि फेरि के हुन्छ त भन्दाखेरि जति चाहिने स्रोत साधन हो त्यति चाहिँ नपाउन सक्छ।
नपाउन सक्छ। अनि अर्को चाहिँ अब हाम्रो नेपालीको हकमा पनि अब जस्तो हामी चाहिँ एसियन अमेरिकनको अन्तर्गतमा पर्छौँ होइन, अनि त्यसकारण चाहिँ साउथ एसियनभित्र पर्छौँ, हामी त धेरै पछाडि छौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यो सेन्ससको चाहिँ हाम्रो कम्युनिटीको लागि पनि एउटा देखाउने सङ्ख्या हो कि नेपालीहरू पनि कति छौँ भनेर। त्यसले गर्दाखेरि जब साउथ एसियन अमेरिकनहरूलाई कुनै स्रोत साधनहरूको सरकारले व्यवस्था गर्दाखेरि चाहिँ जसको पपुलेसन हाई छ उसले लिएर जान्छ, हामी त्यहाँ पनि चुक्छौँ नि त होइन।
हजुर हजुर, हो नि,
त्यस कारणले गर्दाखेरि हाम्रो सङ्ख्या देखाएर हामीले त्यहाँबाट पनि स्रोत साधनहरू लिन सक्छौँ। र नेपालीले नै किन देखाउने भनेर भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो भिजिबिलिटी हो नेपालीहरूको होइन।
हजुर,
र त्यसले गर्दाखेरि चाहिँ देशमा पनि सङ्ख्या देखाउनु जरुरी छ र समुदायको पनि सङ्ख्या देखाउनु उत्तिकै जरुरी छ।
उत्तिकै जरुरी छ। भनेपछि केही अझै इम्पोर्टेन्ट कुराहरू छ जुन सेन्सस 2020को बारेमा राख्नै पर्ने केही छ भन्ने अलिकति
किनभने 2020मा हामीले अहिले चुक्यौँ भने हामी 10 वर्ष पछि पर्छौँ नि त।
ब्याक जान्छु। हजुर,
अबको 10 वर्ष 2030मा जाँदाखेरिकोमा त हामीले कति कुराहरू पाउन सक्दैनौँ होइन। फर इक्जाम्पल अबको 10 वर्षमा त मै पनि त बुढी हुन्छु, त्यति बेला मलाई एल्डर केयरको कुराहरू चाहिने हुन्छ नि उदाहरणको लागि होइन, अथवा अरू विषयवस्तुहरू पनि हुनसक्छ।
चाहियो, हजुर, चाहिने हुन्छ, हजुर हजुर हजुर, हुनसक्छ।
र सेन्ससको हिसाबले नै जस्तो घर भाडाको कुराहरू पनि, व्यापारको कुराहरू होइन, यी सबै कुराहरू निर्धारण गर्छ। किनभने कतिवटा ठाउँमा चाहिँ कुन बिजनेस चाहिन्छ भन्ने होइन। अरू मेन कुरा भन्ने कुरामा चाहिँ जस्तो जुन चाहिँ रिप्रेजेन्टेटिभ हाम्रो चाहिँ 435वटा छ नि त होइन, र त्यसमा चाहिँ हाम्रो सङ्ख्या देखेन भने त्यो रिप्रेजेन्टेटिभको कोटा पनि घट्दो रहेछ होइन।
हजुर ज्यू, ए
उदाहरणको लागि न्युयोर्कमा पहिला चाहिँ कति रहेछ भनेपछि 45वटा रहेछ कङ्ग्रेसम्यानहरूको कोटा, अब अहिले सङ्ख्या कम भएर चाहिँ घट्दै घट्दै गएर चाहिँ 27मा आयो होइन।
ए हे, हजुर
27मा आएपछि त हाम्रो मान्छेहरूले कङ्ग्रेसम्यानमा त्यसमा लड्नलाई नि अपर्च्युनिटी पाएन, अथवा हाम्रो कम्युनिटीबाट नि पाएन, एसियनबाट पनि नपाएपछि त हाम्रो आवाज, हामीले भोगेको कुराहरूको आवाज पुर्याउने मान्छे पनि त पाएन होइन।
हजुर हजुर, हो,
त्यसले गर्दाखेरि जनप्रतिनिधिहरूको सिटदेखि लिएर दिनका दिन हामीलाई चाहिने हरेक वस्तुको हरेक स्रोतहरूको सबै कुरा सेन्ससको नम्बरमा निर्धारण गर्ने हुनाले हामीले यो सेन्ससमा चाहिँ जसरी पनि भर्नुपर्छ। पैसा पनि लाग्दैन, सोसियल सेक्युरिटी पनि खोज्दैन, केही पनि खोज्दैन, आइडी पनि खोज्दैन होइन, खालि आफ्नो नाम र नम्बर मात्रै दिनुपर्छ।
ओके। सो अहिले हामी कुराकानी गर्दै थियौँ सेन्सस 2020। सेन्सस 2020को राष्ट्रिय जनगणना नजिकै छ। यसको बारेमा धेरै जानकार हुन सक्छ, धेरै जानकार नहुन सक्छ। हामी के बुझ्न सक्छौँ भने सेन्सस 2020मा हामीले हाम्रो सहभागिता जनाउँदै गर्दाखेरि केही पनि दिनु पर्दैन, मात्र हामीले हाम्रो नाम र नम्बर दिए पुग्छ।
नम्बर मात्र दिनु।
भनेपछि त हामीले यदि त्यति गरेको भरमा हाम्रो नेपाली कम्युनिटीले अमेरिकी सरकारबाट प्रदान गर्ने जति पनि अपर्च्युनिटीहरू छ त्यो सबै हामी पाउन सक्छौँ भने हामी किन चुक्ने त, होइन? ओके, सो अल राइट, अझ पनि तपाईँलाई इम्पोर्टेन्ट केही कुरा भन्नै पर्ने छ जस्तो लागेको छ भने केही अझै राखिदिन सक्नुहुन्छ नि?
मेरो एउटा चाहिँ सबैजनालाई अनुरोध के छ भने चाहिँ जो जहाँ हुनुहुन्छ सबैजनाले चाहिँ यसलाई मद्दत गर्नुपर्छ होइन, न्युयोर्कमा मात्रै नभएर अमेरिकाभरि, किनभने यो त सबैजनाले सुन्छ होइन। र यो कसै व्यक्तिगतको लागि र कुनै संस्थाको लागि होइन, यो एउटा देशको लागि र समुदायको लागि हो।
होइन, देशको लागि,
तर फाइदा चाहिँ व्यक्तिले पनि हो है। फाइदा चाहिँ व्यक्ति व्यक्तिले पाउने हो, तर अरू कुराहरूको लागि चाहिँ त्यो होइन। र त्यस कारणले गर्दा सबैजनालाई जो जति हुनुहुन्छ तपाईँहरूले चाहिँ यसमा चाहिँ भाग लिइदिनुहोस्, नजान्नेलाई सिकाइदिनुहोस्। अनि हामीले चाहिँ अनलाइन प्लेस कार्ड पनि बनाएको छौँ, हामी आजदेखि फेसबुकमा राख्छौँ र त्यो पनि सेयर गरिदिनुहोस् होइन। अनि केही कुरा बुझेन भने अधिकारमा सम्पर्क गर्नुहोस्। अधिकारको फोन नम्बर हो 7189371117 होइन, अथवा चाहिँ info@adhikar.org मा पनि फोन गरिदिनुहोस् न।
फेरि एकचोटि भनिदिनुहोस् न नम्बर।
यदि तपाईँलाई सेन्ससको विषयमा केही सोध्नु छ भने चाहिँ अधिकारको फोन नम्बर चाहिँ 7189371117 मा चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ, अथवा अधिकारमा फर्म भर्न पनि आउन सक्नुहुन्छ। र अधिकारले फेसबुकमा राखेको जुन चाहिँ प्लेज कार्डहरू अनलाइन छ, सेयर गर्नुहोस्, आफूले पनि भर्नुहोस् र यो तपाईँको सेवाले हाम्रो 10 वर्षको भविष्यलाई बचत गर्नेछ।
ओके, सो अल राइट, हामी यो सेन्सस 2020 को कुराहरू आजलाई यतिमै हामी सीमित राख्नेछौँ। हामी अन्य अपडेट बारेमा फेरि पनि हामी अन्य एपिसोडमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि आज आफ्नो एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई। विशेष गरी अब हामी अन्त्यमा भन्नै पर्दाखेरि नर्मदा छेत्रीज्यू चाहिँ एउटा सामाजिक अभियन्ता मात्रै नभएर धेरै नारी, धेरै चेली, धेरै नेपालीहरूको एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ, जसले America जस्तो ठाउँमा आएर आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सम्पूर्ण कम्युनिटीको भलाइको निमित्त अहोरात्र खटिरहनु भएको छ।
Thank you.
सो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि एकचोटि सेन्सस 2020 मा हामी कोही पनि नछुटौँ, हामी कोही पनि नदोहोऱ्यौँ।
धन्यवाद। अनि तपाईँहरू दुवैजना भाइलाई चाहिँ यो सेन्ससको लागि तपाईँहरूले पनि मिडियाको मार्फतबाट जुन चाहिँ मानिसहरूलाई जागरण गराउनुको लागि लागि पर्नु भएको छ र म मेरो व्यक्तिगत तर्फबाट र अधिकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
Thank you so much, thank you so much. Okay, हामीले भर्खरै सेन्सस 2020 नेपाली कम्युनिटीको लागि कति इम्पोर्टेन्ट छ भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ। हामी अन्य अपडेटहरू लिएर पुनः आउनेछौँ। मकै हाउस अनलाइन टिभीलाई हेर्न नभुल्नुहोला। Thank you, नमस्ते।